माछा यता धनियाँ, ल पकाउने तरी के माछा चिनेर कमेन्ट गर्नु।
रौ माछा है, रौ माछा, रौ रौ।
टाउको यो हो। आगोमा पकाउने मान्छे यता। दिदी कस्तो भइरहेछ?
ब्याङ्कर है, ब्याङ्कर, पकाउने मान्छे ब्याङ्कर।
मिठो।
दिदीले चिया खाँदै माछा बनाउँदै, म चिया खाँदैछु। भर्खर आएको अब आफ्नो अफिसियल कामबाट।
राम्रो हो तन्त है, तर मजा आयो न यहाँ घाममा, के अरे यो जाडोमा
दाउरा,
ताप्न
ताप्न।
ए दाउरा हाम्रो दाउरै दाउरा छ, दाउरा यहाँ बोराभरि दाउरै दाउरा।
हाम्रो त जङ्गल ठाउँमा पुरा
पकाउने मान्छे यता।
हाम्रो त फ्रेस एयर पनि आउँछ पुरा।
हजुर पानी पानी पानी, म पानी, हामी पानी लिन जाँदैछौँ गाग्री तामाको है।
पानी पानी अब
पानी लिएर आउँछौँ,
तामाको गाडीमा पानी खानुपर्छ है।
पानी लिएर आउँछौँ है। पानी लिन जाँदैछौँ तल, तल यता हामी त तल जाँदैछौँ पानी लिन। हामीले यहाँ मोटर चालु गर्नुपर्छ है, चालु गर्नु हो। यो पो रहेछ। ल पानी चालु गर्नुपर्छ फटाफट। हामीले एकछिन छोड्नु। गाउँको पानीको मोटर। के हात धुने हो? हात धुने हो? पानी भर्दैछौँ, पानी भरियो, पानी भर्दैछौँ, पानी भर्दैछौँ। पहिला पानी लिएर जाँदैछौँ, गाग्रीभरिको पानी लिएर माथि हिँड्दैछौँ। यसरी हो। यी पानीले पानी गाग्री यहाँ छ, गाग्रीको ढक्कन यो हो, हामीले ढक्कन लगाइयो।
राति पनि के बनाउँछस् र त्यो काम काजको?
काम न काजको हो, त्यसै काम न काजले भन्छ नि गाउँले, त्यही भएर झ्याउलो ल माछा यता झोल पनि भयो। दिदी के छ?
क्यामेरा त यसको राम्रो आउँदो रहेछ है दिदी।
के राम्री आए,
कहाँ क्यामेरा राम्रो आउँछ?
मान्छे राम्री सानैदेखि
मान्छे राम्रो।
मान्छे राम्रो होइन, यो क्यामेरा राम्रो
नो, मान्छे राम्रो, मान्छे राम्रो भएपछि त क्यामेराले अलि राम्रो देखाउने हो नि।
हो।
यस,
नेचुरल ब्युटी है, मेकअप सेकअप नगरेको
कोहीलाई पकाउनु भर्ती के अरे बिहा व्रतमा कोहीलाई पकाउन छ भने यहाँ नम्बर पनि दिन्छ।
छ भने सम्पर्क नम्बर 98 कति
भन्नुहुन्छ।
भन्नु 98 मात्रै, अरू
98।
98 सब हान्यो।
चाहिँ 8 चाहिँ आफै सोचेर हान्नु होला है।
ओइ दाउरा हाल नि यार।
दाउरा त अनलिमिटेड छ दिदी, के टेन्सन गर्नुपर्छ दाउरा पनि
के अरे माछा माछा गाउँको माछा।
हामीले गाउँले स्टाइलले पकाएको छौँ है, त्यो सहरिया स्टाइलले होइन।
तेरो जे भएन त यार।
ट्राई गरेछ
दिदी हजुरको चिया त सेलायो त। ए
ओइ तिम्रो भ्यायो
भ्याउनु लाग्यो मैले सेला छैन
चिया चिया नो न रोक।
माछाको।
भयो त ढिलो नबनाऊ कि आँखा लाग्छ कि।
आँखा लाग्छ अरे।
भएन भने चाहिँ यहाँ त बल्ल तल्ल खानै हुन्न कि।
यो खास आन्टी कति वर्षबाट हुँदा हजुरले ढेँडो बनाउनु भएको? उमेर कत्रो थियो हजुरको?
बल्ल बनाएको
64 हो।
होइन होइन, पहिला सानोमा कति वर्षमा सिक्नुभएको ढेँडो बनाउन? हजुरलाई आमाले कति वर्षमा सिकाउनु भएको?
थाहा भएन त्यो खान जाने ढेँडो।
भर्खर हो ओह्राल्न जानेको, भर्खर हो के।
कहिले ओडाले भन्ने थाहा छैन।
ए हाम्रो त उहाँ कालो भाँडामा मजाले चाहिँ नि ताउलीमा गर्ने हो कि।
आमाले मजाले पकाउनुहुन्थ्यो
त्यता उस छ पिठो
पहिला पहिला। हजुरहरूले आन्टी ढेँडो मात्रै खानुहुन्थ्यो कि
खै म गरिदिउँ
ढेँडो आँटो, ढेँडो आँटो
ढेँडो रोटी रोटी? तर हजुरले छोरीहरूलाई किन नसिकाउनु भएको त ढेँडो पकाउनु?
त्यो त मधेसको पऱ्यो नि त।
उके गर्नुभयो है।
ए
घोगी खाने बाली लाग्यो कहाँ दिदी?
पर्दैन
ऊ गरेको चाहिँ
उके नसिकाए कहाँ आउँथ्यो त नि।
मैले छोरीहरूलाई के कमी राखेको छु त सिकाउन,
के?
तर छोरी त पाक
नसिकिदिएर पो
लाग्छ म त।
आन्टी,
नसिकेर कमी हुन भएन नि केही।
तर तिनटै छोरी ट्यालेन्ट त पाएकै हो।
हेर आफूले आफ्नो छोरीलाई चाहिँ ट्यालेन्ट भन्न भएन नि, गए गुज्रेका छन्।
पौडी खेल्दा नि मै ए प्रतिभा।
कस्तो तर हाम्रो आमा बाबा कस्तो छ भाइ?
कहिले सपोर्ट गर्दैन न। अस्ति के भने यसको दिमाग छैन, ब्याङ्कमा नोकरी त पाइहालेँ नक्कलीले।
तयारी है, माछा तयारी गाइज, माछा तयारी। माछा हेर त, जाडोमा माछा कस्तो स्वाद छ। अब ढेँडोको तयारी, अब ढेँडो
त्यहाँ खाइदिएर पेट दुख्नलाई।
खाएपछि हाल्नु न।
हाल्नु त खाएपछि हो। यो भोलि यो त 3-4 दिनपछि भ्लग जान्छ होला।
यो त अब भोलि रातिलाई हो।
अझ तैँले टीको कन्टेन्ट हालेकै छैनस् कि होइन? टीको अस्ति चिया खाएको छ रातिको।
टी के भन्नु, ए त्यो हालेकै छैन, त्यो पनि
कोदोको पिठो है, कोदोको ओरिजिनल कोदोको घरको
घरको बारीभरि टन्न छ उता हेर रातिमा। कोदो यहाँ कोदो ढेँडो बन्दैछ। वर्षा के छ, जाडो छ? हजुर के भन्नु हो, के भन्ने?
बासमती भन्ने अनि के अरे होइन, हामी नेपाली उच्च विचार हो। वर्षा हेर, विदेश गयो भने तिमीले यो आगोमा पकाएको खान पाउने हो, त्यही भएर सम्झी सम्झी खाऊ है।
यता हेर त, यता हेर त। म भिडियो त।
आन्टीलाई मिस गर्थ्यौ नि होइन ढेँडोको?
सबैलाई गर्छु नि, किन
ढेँडो पकाउँदा भिडियो पठाऊ है भन।
गएपछि भने अरे।
ए माछा अब हामी खाने तयारी, अब खाना खाने तयारी हामी।
ल भयो न, भात खाऊ है तिमीहरू।
ए ढेँडो सेलाइसक्यो। खै दिदी के छ हालचाल? हेर्नु त ढेँडो सेलाइ।
फोन नउठाउने यस्तो मान्छे।
हामी ढेँडो खाँदैछौँ। अब खाएपछि पछि खाएपछि भेट।